समादरणीय भक्त सज्जन महानुभावहरू, श्री स्वस्थानी माताको पुण्यमय कथा सुन्ने बेलामा, व्रत कथा श्रवण गर्ने बेलामा सबभन्दा पहिला मङ्गलाचरण पुष्पाञ्जली गरौँ। फुल हातमा लिएर हात जोडेर मङ्गलाचरण गरौँ। ओम श्री परमात्मने नमः। ओम नमः शिवाय। ओम श्री स्वस्थानी जगदीश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चतिचोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबलि शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। निहारहार घनसार सुधाकराभां कल्याणदां कनकचम्पकदामभूषां उत्तुङ्गपीनकुचकुम्भ मनोहराङ्गीं वाणीं नमामि मनसा वचसा विभूत्यै। कम्बुकण्ठी सुतां रुष्ठी सर्वाभरणभूषिता महासरस्वती देवी जिह्वाग्रे सन्निविश्यतां। श्री स्वस्थानी जगदीश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
ॐ श्री परमात्मने नमः। ॐ नमः शिवाय। ॐ श्री स्वस्थानी जगदीश्वर्यै नमः। अथ चतुर्थोऽध्याय। अब यो श्री स्वस्थानी व्रतकथा अन्तर्गत चारौं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु भगवान दक्ष प्रजापतिका घरमा जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार बनाइकन अन्य सारा वैवाहिक विधान पुरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव दक्ष प्रजापतिका घरमा जान बिर्सेर आनन्द समाधि निद्रामा बस्नुभएछ। अनि विष्णु भगवानले अझैसम्म भगवान महादेव आउनु भएन, कन्यादानको बेला हुन थाल्यो। आफ्नो हातमा कन्यादान थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भन्ने व्याकुल हुन थाल्नुभयो। उता भगवान महादेवले पनि अकस्मात झसङ्ग भएर कन्यादान लिने र दिने आजै हो, आजको दिन मेरो विवाहको दिन हो, विष्णु पुगिसक्यो होलान्, बेला पनि भयो होला, यस्तो सम्झेर तत्कालै बुढो सन्यासीको रूप धारण गरेर दक्ष प्रजापतिका घरमा पुगेर भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक पनि लागिरहेको छ, पहिले मलाई भिक्षा नदिइकन कन्यादान दियौ भने पनि र लियौ भने पनि मैले श्राप दिनेछु तिमीहरू दुवैलाई। त्यस कारणले गर्दा हे दक्ष प्रजापति, कन्यादान दिनुभन्दा पहिला मलाई भिक्षा देऊ। हे विष्णु भगवान, तिमीले पनि कन्यादान लिनुभन्दा पहिला मलाई भिक्षा देऊ भनेर अत्तो थाप्नुभयो। सन्यासी रूप महादेवको यस्ता वचन सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे भिक्षुक लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला, अहिले म बसेको ठाउँमा आएर बस भनेर आफू बसेकै सिंहासनको छेउमा बसाउनुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिइकन दक्ष प्रजापतिले सतीदेवीको हात समाति विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णु भगवानले आफ्नो मायाले ढाकेर दक्ष प्रजापतिका र उनकी पत्नी बिरणीको आँखा छलेर सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनु भयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भएर विष्णुको मुखमा हेरी, तिमी साह्रै कप्ती रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी यो बालखा छोरी, युवती छोरी यो बुढो सन्यासीका हातमा पर्न गई बर्बाद भयो, तिमी त कप्ती रहेछौ, विष्णु छली रहेछौ भनेर दक्ष प्रजापति साह्रै रिसाउन थाले। दक्षको त्यस्ता कुरा सुनेर पनि केही उत्तर नदिइकन सन्यासी रूप महादेवसँग जान्छु भनेर वैकुण्ठ जानुभयो भगवान विष्णु। त्यसपछि दक्षले आफ्नै छोरीतिर हेरेर भन्न थाले, हे सतीदेवी, पापिष्ट विष्णुको छलमा परेर यो बुढो सन्यासीलाई तिमीले श्रीमान पायो, तर चिन्ता नगर, चिन्ता गर्न पर्दैन, किनभने हामी छँदैछौँ, तिमीलाई दुःख हामीले हुन दिने छैनौँ। अहिले उसैसँग जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झेर म धिक्कार रहेछु भनी अत्यन्त पीर मानेर विषाद गरेर रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु बेकार छ, जस्तो भए तापनि बाबा आमाले जल्खाएर दिएका मेरा श्रीमानी नै हुन् भनिकन बडो मनलाई सम्हालेर धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप श्री महादेवले सतीदेवीतर्फ हेरेर भन्न थाल्नुभयो, हे मेरी प्यारी पत्नी, अब यहाँ बसेर के गर्ने, आफ्ना घर जानुपर्छ, बाबा आमासँग बिदा मागेर आऊ। आफ्ना पतिको यस्तो आज्ञा सुनेर हस् भनिकन बाबा रामाको नजिकमा गएर, हे बाबा आमा, अब आज्ञा पाए म जाने थिएँ मेरो घरमा भनेर सतीदेवीले भनिन्। अनि दक्ष प्रजापति र बिरणीले पनि धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले बाबा रामालाई प्रणाम गरेर सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्यारी, घरबाट कहिले बाहिर ननिस्केकी, सधैँ सुखमा रहेकी, सधैँ सुखमा पालिएकी, साह्रै कोमलो तिम्रो शरीर, साह्रै कोमला तिम्रो अङ्ग, साह्रै कोमला तिम्रा पाइताला, कसरी हिँड्छौ धौ होला, बिस्तारै बिस्तारै हिँड। आफ्ना पतिदेवको यस्तो मधुरो प्यारो वचन सुनेर सतीदेवीले भन्न लागिन्, हे पतिदेव, म त हिँड्न सक्दछु, हजुरको बडो बुढो अवस्था छ, वृद्ध हुनुहुन्छ, धौ होला, गाह्रो होला, बिस्तारै बिस्तारै हिँडिबक्स्योस्। यस्तै किसिमका अनेक कुरा गर्दै गर्दै पति र पत्नी अगाडि बढे। सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्था देखेर यी वृद्धावस्था भएका छन्, म त युवती छु, नवयौवना छु, मेरो स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछोडिकन पछि पछि हात समातेर गइन्। कैलाशको टाकुरामा पुगेर महादेवले आफ्नी पत्नी सतीदेवीको चरित्र हेर्नका लागि कैलाशका टाकुरामा एउटा खरको झोपडी उत्पन्न गरेर, हे प्यारी, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाए। अनि अब तिमी भित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई साह्रै थका लाग्यो, साह्रै धौ भयो, एकछिन सुतेर म थकाइ मार्छु भनिकन समाधि निद्रामा लीन भएर भगवान परमात्मा सुतिबक्स्यो। सतीदेवीले त्यो खरको झुप्रो देखेर आफ्ना बाबाको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्न पर्यो, आज यो बुकुरामा बस्न पर्यो भनी मनमा साह्रै चिन्ता गरेर आँखाबाट आँसुका धारा बरबर भर बगाइन्। फेरि मेरो कर्मले यस्तै पारिल्यायो, कसो गरौँ भनेर मन बुझाइन् र पछ्यौराले आँसु पुछेर घरभित्र पसिन्। हेर्दा त सबै ठाउँमा माकुराको जालो घुरै घुर देखिसक्नु, गइसक्नु, बसिसक्नु छैन। अनि कुचोले माकुराको जालो फालेर राम्रोसँग बढारेर सफा पारिन्। अनि आफ्नो श्रीमान जागा भएपछि के खान्दैन होला भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही पनि थिएन, केही फेला पारेनन् र मनमा विषाद गरिकन महादेव सुतेको ठाउँमा गइकन अनि गोडापट्टि बसिरहन्। 4 दिन बितेपछि भगवान श्री महादेव जागा हुनुभयो र सतीदेवीको परीक्षा गर्नका खातिरमा मुखमा हेरेर ठट्टा गर्दै, मलाई बाहिर सुताएर तिमी भित्र सुत्यौ, खाना पनि खायौ भने मलाई भोकै छोड्यौ, केही खान पर्दैन, खायो कि खाएनौ भनेर भगवान चाहिँ रिसाए जस्तो गर्न थाल्नुभयो। अनि आफ्नो श्रीमान रिसाएको देखेर पनि अनि हँसिलो मुख गरिकन आफ्ना पतिका मुखमा हेरेर सतीदेवीले भन्दछिन्, हे पतिदेव, हजुरलाई गहिरो निद्रा परेको देखेर जागा गराउन पनि मैले सकिनँ, म सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु, मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरेर रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीको भक्तिमा चित्त लगाउने। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र अनि भन्नुहुन्छ, हे मेरी प्यारी, हाम्रो घर यो होइन, ऊ त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभएको थियो। सतीमैयाले भन्नुहुन्छ, हे स्वामी, भएको घर नासेर अनि पछिबाट भएको घर भत्काएर नभएको घर कहाँ हेर्न जानु?
फेरि बनाउनु परेमा हजुरको वृद्धावस्था छ, म फेरि छोरी मान्छे अबला छु, कसले बनाइदिने? यस्तो सतीदेवीको वचन सुनेर महादेव जुरुक्क उठेर खरको भित्तामा लात्तले हानी उज्जवल कैलाशको दर्शन दिइबक्स्यो। अनेक मणिमाणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लानुभयो, आऊ भनेर। अनि कैलाशको दरबारको चोकमा लिएर गएर सतीदेवीलाई भगवानले भन्नुहुन्छ, हेर प्यारी, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार बनाएर लिपिदेऊ त ल, मण्डलाकार गोलाकार बनाएर लिपिदेऊ भन्नुभएको थियो। सतीदेवीले तत्काल लिप्नुभयो। अनि भगवान श्री महादेव गाईको गोबरले पोतेको ठाउँमा गएर निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिइबक्स्यो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाएर म धन्य रहेछु, जगदीश्वर श्री महादेवलाई मैले स्वामी पाएँ, भगवान विश्वम्भर करुणामूर्ति श्री प्रभु कि म अर्धाङ्गिनी बन्न पाएँ भनेर अनि पछिबाट भगवान परमात्मालाई माला पहिराएर तीनपल्ट प्रदक्षिणा गरेर साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले कैलाशमा रहँदा भए। हरि ओम तत्सन् नमः। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी विवाह वर्णनम नाम चतुर्थोऽध्याय। ओम श्री हरे नमो। श्री स्वस्थानी जगदीश्वर्यै नमः। ओम।
को समाप्तिमा, अध्याय समाप्तिमा पुष्पाञ्जली गरौँ। हातमा फुल लिएर श्री स्वस्थानी माताको स्वरूप ध्यान गर्दै पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकर या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पयामि। श्री शङ्करायति समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्री स्वस्थानी जगदीश्वर्यै नमः। जय जय ओम।
एकदम जोडले।